बाढी, पहिरो र चट्याङमा परि लमजुङमा 6 सहित 16 जनाको मृत्यु। विराटनगर र राजविराजका अधिकांश स्थान डुबानमा, ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध। सुन तस्करीको 1 खर्बभन्दा बढी रकम अनलाइन सेवा प्रदायक कम्पनीबाट कारोबार भएको खुलासा। 5 वर्षमा 3200 किलो सुन तस्करी भएको सीआईबीको निष्कर्ष। नेकपाको अन्तरसंघर्षले संसद विघटन हुँदा आफूले सघाएको पूर्वराष्ट्रपति भण्डारीको स्वीकारोक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्डा बाँकी रहेको भन्दै राजनीतिमा सक्रिय हुने तर्क।
प्रधानमन्त्री चाहिँ संसद विघटन गरेर नयाँ हैन फ्रेस म्यान्डेटमा जाने तहमा पुग्नुभयो। त्यो चाहिँ आन्तरिक लडाइँ नै हो।
भारतको लोकसभाले एक दशकपछि पायो विपक्षी दलको नेता। कंग्रेसका राहुल गान्धी पहिलोपटक संवैधानिक हैसियतमा विपक्षीलाई बेवास्ता गर्ने छुट मोदीलाई नभएको विश्लेषण। र युरोकपमा आज समूह चरणका अन्तिम 4 खेल हुँदै स्लोभाकियाले रोमानिया, बेल्जियमले युक्रेन, जर्जियाले पोर्चुगल र चेक रिपब्लिकले टर्कीको सामना गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अविरल वर्षासँगै देशका विभिन्न स्थानमा गएको पहिरोमा पुरिएर अहिलेसम्म 8 जनाको मृत्यु भएको छ। पहिरोले लमजुङमा 5, कास्कीमा 2 र ओखलढुङ्गामा 1 जनाको मृत्यु भएको हो। लमजुङको कोहला सोथार गाउँपालिका 3 बगुममा गएराती पहिरो खस्दा 4 जनाको मृत्यु भएको हो। पहिरोले 3वटा घर पुरिँदा उनीहरू बेपत्ता भएका थिए। पहिरोमा पुरिएर 67 वर्षीय रुद्रमान गुरुङ, उहाँकी बुहारी 36 वर्षीय पञ्चकुमारी गुरुङ, नातिनी 4 वर्षीय नम्रता गुरुङ र 8 वर्षीय इच्छा गुरुङको शव भेटिएको स्थानीय चित्र घलेले बताउनुभयो। प्रहरी र स्थानीयले भग्नावशेषबाट उनीहरूको शव निकालेका हुन्। त्यसैगरी गए रातिकै पहिरोका कारण दोर्दी गाउँपालिका वडा नम्बर 9 हिलेमा 1 जनाको मृत्यु भएको छ। घरमाथिबाट आएको पहिरोले पुर्दा घाइते भएका 16 वर्षीय विकल सुनारको उपचारका क्रममा मृत्यु भएको लमजुङ प्रहरीले जनाएको छ। 18 वर्षीय मिलन सुनारको लमजुङ अस्पतालमा उपचार भइरहेको छ। यस्तै अविरल वर्षापछि पहिरोमा परेर कास्कीमा 2 छुट्टा छुट्टै घटनामा एक बालक र एक बालिकाको मृत्यु भएको छ। कास्कीको मादी गाउँपालिका 5 चितेपानी घुम्तीमा गएराती पहिरोमा पुरिएर 13 वर्षीय आयुष्मा राणा भाटको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले जानकारी दिनुभयो। उक्त घटनामा 70 वर्षीय हजुरआमा लालमाया बन्जाराको उद्धार गरिएको छ। यसैगरी गएराती नै पोखरा महानगरपालिका 27 आरूपाटामा हरि सुनारको 2 कोठाको कच्ची घर पहिरोले भत्किँदा उनका 3 वर्षीय छोरा अनमोलको मृत्यु भएको छ। उक्त घटनामा 27 वर्षीय ऋतु सुनार घाइते भएकी प्रहरी नायब उपरीक्षक शर्माले बताउनुभयो। उहाँको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। उता ओखलढुङ्गामा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ भने 2 घाइते भएका छन्। चिसङ्खुगढी गाउँपालिका 5 थुम्कीमा आज बिहान पहिरोले घरगोठ पुरिँदा 35 वर्षीय देवकुमारी खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक विजय कार्कीले जानकारी दिनुभयो। पहिरोमा परी देवकुमारीका श्रीमान 39 वर्षीय बाबुराम खत्री र छोरी 18 वर्षीय मेनुका गम्भीर घाइते भएका छन्। देशभर मनसुन फैलिएसँगै बाढी पहिरो जस्ता विपदका घटना पनि सुरु भएको हो। नेपालमा जेठ 28 गते नै मनसुन भित्रिएको थियो। मनसुन भित्रिए पनि देशभर नफैलिँदा पानी भने पर्न सकेको थिएन। मनसुन देशैभर फैलिएपछि पछिल्लो 24 घण्टामा केही ठाउँमा भारी वर्षा पनि भएको छ। सुदूरपश्चिम, गण्डकी, बागमती र मधेसका केही ठाउँमा अहिले वर्षा भइरहेको छ। देशभर मनसुन फैलिएसँगै बाढी पहिरो जस्ता विपदका घटना पनि सुरु भएको हो। नेपालमा जेठ 28 गते नै मनसुन भित्रिएको थियो। मनसुन भित्रिए पनि देशभर नफैलिँदा पानी भने पर्न सकेको थिएन। मनसुन देशैभर फैलिएपछि पछिल्लो 24 घण्टामा केही ठाउँमा भारी वर्षा पनि भएको छ। आज दिनभर देशका विभिन्न भागमा कहाँ कहाँ के के भयो त?
मध्यरातिदेखि अविरल वर्षाका कारण अधिकांश विराटनगरका वडाहरू चाहिँ डुबानमा परेका छन्। विराटनगर महानगरपालिका 8का 10वटा घरका परिवारहरूलाई स्थानान्तरण गरिएको छ, उहाँहरूको घर डुबानमा परेकाले। यसै गरी वडा 19का पनि 10वटा घर परिवारका सदस्यहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ भने वडा नम्बर 1 को 16वटा घर परिवारका सदस्यहरूलाई चाहिँ सुरक्षित स्थानान्तरण गरिएको छ। मोरङका खोलाहरूमा पनि बहाव चरममा पुगेको छ। विशेष गरी मोरङको रतुवा खोला, बक्रा खोला, लोहन्द्रा खोला चाहिँ उच्च बहावमा रहेको हामीलाई जानकारी प्राप्त भएको छ भने मोरङको उनी खोला चाहिँ नियन्त्रण बाहिर भएको हामीलाई जानकारी प्राप्त भएको छ। विशेष गरी स्थानीय तहहरूले आफ्ना वडाहरूका स्थानीयवासीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य पनि जारी रहेको छ। पहिलो क्रममा चाहिँ उद्धारको कार्यलाई प्राथमिकतामा राखिएको छ, त्यसपछि राहतको कार्यक्रमहरू चाहिँ सुरुवात गर्ने हामीलाई जानकारी प्राप्त भएको छ। क्षति कति भयो भने यकिन तथ्याङ्क आइनपुगे पनि क्षतिको गणना चाहिँ जारी भएको हामीलाई जानकारी प्राप्त भएको छ।
सप्तरीको रूपनी गाउँपालिकाको वडा नम्बर 1 स्थित यो खाँडो खोलामा तटबन्ध अधुरो भएको र खोला छेउमै पोखरी निर्माण भइरहेको कारणले बाढी मानव बस्तीमा पसेको हो।
अहिले त्यो पोखरी खन्दाखेरि अब यता पुरै खालो यतै आएछ। त्यही बाँध बाँधिदिन्छ भने के आउँदैन यता। बाँध नभएपछि त बाढी त आउनै छ।
रूपनी गाउँपालिकाका वडा नम्बर 1 का करिब 30 घरमा बाढी पसेको छ। घरमा बाढी पस्दा स्थानीयहरूको घरमा रहेका लत्ता कपडा, खाद्यान्न सहितका सामग्री नष्ट हुन पुगेको छ। खाँडो खोलामा आएको बाढीले स्थानीय एकजना डोम परिवारको 3वटा सुँगुर पनि बगेको छ। प्रारम्भिक चरणमा रूपनी गाउँपालिकाले स्थानीयहरूलाई मुरही भुजिया सहितका खानेकुरा राहत स्वरूप प्रदान गरेका छन्। लगातार भइरहेको वर्षाले सप्तरीको खाँडो खोला मात्रै नभई कोशी नदीमा पनि जलस्तर बढेको छ भने सप्तरीका महुली, जिता, टेङ्री, तिरुगा सहितका खोला नदीमा पनि बाढी आएको छ। विभिन्न खोला नदीमा आएको बाढीले गर्दा करिब 300 घर डुबानमा पुगेको स्थानीय प्रशासनले जानकारी दिए पनि यसको यकिन तथ्याङ्क अझसम्म आउन नसकेको प्रशासनले जनाएको छ।
वर्षाले पोखरा 7 गैरीखेतमा 2 घर र पोखरा 33 बागमारामा 3 घर डुबानमा परेको छ। वर्षाका कारण पृथ्वी राजमार्ग अन्तर्गत पोखराको विजयपुर पुल नजिकै सडक भत्किएको छ। भत्किएको सडक मर्मतपछि सञ्चालनमा आइसकेको छ। हिजोदेखिको निरन्तर वर्षाले पोखराको जनजीवन प्रभावित बनेको छ।
मनसुन सक्रिय भएसँगै देशभर विपदका घटना बढेका छन्। बाढी पहिरोबाट मात्र नभई चट्याङ लागेर पनि आज मानिसहरूले ज्यान गुमाए। विपदबाट बच्न मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। देशका विभिन्न स्थानमा चट्याङ लागेर 8 जनाको मृत्यु भयो। कपिलवस्तु, कैलाली र रोल्पामा दुई दुई जनाको तथा लमजुङ र पूर्वी नवलपरासीमा एक एक जनाको मृत्यु भएको हो। आज बिहान 7 बजे खेतमा काम गरिरहेको अवस्थामा चट्याङ लागेर कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 धनकौलीका 17 वर्षीय राजु ठाकुर र यशोधरा गाउँपालिका 6 बसहियाका 22 वर्षीय महेश कलवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक महेश विक्रम शाहीले जानकारी दिनुभयो। यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 18 का 27 वर्षीय सालिम चौधरी र जोसेपुर गाउँपालिका भित्रियाका 31 वर्षीय जयराम डगौराको मृत्यु भएको हो। डगौरा आफ्नै घर नजिक रहेको खेतमा रोपाई गर्ने क्रममा चट्याङ लागेर घाइते भएकामा स्थानीय क्लिनिकमा उपचार गर्ने क्रममा मृत्यु भएको हो। चट्याङ लागेर 5 जना घाइते भएको र उनीहरूको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैगरी रोल्पामा चट्याङ लागेर सुन छहरी 3 बाहिर गामकी 22 वर्षीय जैता घरती मगर र 14 वर्षीय गोमाला घरती मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै लमजुङको चरागाउँ केमलीका 65 वर्षीय दानबहादुर भुजेलको चट्याङ लागेर मृत्यु भयो। पूर्वी नवलपरासीको कावसोते नगरपालिका 14 अगेउलीकी 46 वर्षकी दिलकुमारी थरुनीको मृत्यु भएको हो। खेतमा धान रोप्ने क्रममा चट्याङ लागेर घाइते भएकी थरुनीलाई अचानक परेको चट्याङले लाग्न गई घाइते भएको प्रहरीले जनाएको छ। देशभर मनसुन सक्रिय भएसँगै मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। केही दिनसम्म कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही क्षेत्रमा भारी वर्षा र चट्याङको जोखिम रहेको महाशाखाले जनाएको छ।
विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत मधेस प्रदेशमा चाहिँ एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना आगामी केही दिनको लागि देखिन्छ। सिस्टमहरू बढिसकेको भएर भारी वर्षा हुने सम्भावना छ भनेपछि भारी वर्षा पछि हुने अब यो जोखिमहरू पनि बढ्ने, बाढी पहिरो चट्याङको जोखिम पनि रहने हैन सम्भावना देखिन्छ भने अब त्यसको लागि पनि सतर्कता अपनाउनु पर्ने जस्तो देखिएको छ।
पहाडी क्षेत्रमा पहिरो र समथर स्थानमा बाढी र डुबानको जोखिम हुने भन्दै महाशाखाले घरबाट बाहिर निस्किँदा वा बाहिर हुँदा सावधानी अपनाउन पनि सुझाव दिएको छ।
बाढी आउने र बाढी आउन सक्ने स्थानहरूमा पनि नदीभन्दा टाढा बसेर अथवा बाढी जोखिम क्षेत्रबाट टाढा बसेर पहिरो आउने क्षेत्रमा चाहिँ पहिरो आउने सक्ने सम्भावना भएको क्षेत्रहरूमा चाहिँ यो हाम्रो पूर्वानुमान हेरेर होइन, पूर्वानुमान हेरेर सतर्कता अपनाएर पहिरोबाट बस्नको लागि स्थानान्तरण गरेर हुन्छ कि के हुन्छ, त्यसरी चाहिँ बस्नुपर्ने चाहिँ अवस्था हुन्छ होइन। वर्षा भइसकेपछि जति पनि जोखिमहरू आउँछन् त्यसबाट चाहिँ सबै नागरिक सचेत भएर बस्नुपर्ने अवस्था हुन्छ।
पश्चिमी क्षेत्रमा पनि मनसुन केही दिनभित्रै फैलने पूर्वानुमान गरिएको छ। बाढी, पहिरो र डुबानबाट कोशी प्रदेश सबैभन्दा बढी प्रभावित छ। प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण र पुनर्स्थापनाका लागि के गरिरहेको छ, यसबारे हामीसँग कुरा गर्न कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, आज कोशी प्रदेशमा बाढी पहिरोले एकदम धेरै ठूलो क्षति पुर्याएको छ। सरकारसँग के छ क्षतिको पछिल्लो विवरण?
आवाजै आएन कि?
मन्त्रीज्यू, सुन्दै हुनुहुन्छ मलाई? तपाईहरूसँग पछिल्लो बाढी पहिरोको पछिल्लो क्षतिको विवरण के छ?
हेलो,
मन्त्रीज्यू, मैले तपाईलाई सुनिरहेको छु।
आवाजै आइरहेको छैन। कोशीमा बाढी पहिरोबाट चाहिँ अब क्षति पहिरोबाट अब ओखलढुङ्गामा एकजनाको ज्यान गुमेको छ। अरू थुप्रै चाहिँ तराई भेगमा चाहिँ अब डुबान र कटानको समस्या भएको छ। विराटनगर कोशीको राजधानी नै आज जलमग्न भएको छ। विराटनगर नै करिब करिब डुबेको अवस्था छ र अरू कोशीमा थुप्रै ठुल्ठुला नदीहरू तराई भेगमा पक्रा, रतुवा, डाँस, चिसाङ, लोन्द्रा जस्ता ठुल्ठुला खोला र सिँगै कोशी नदी समेत रहेको अवस्था छ। त्यसले गर्दा तराई डुबान र कटानको चपेटामा परेको छ भने पहाड चाहिँ नै पहिरोबाट चाहिँ नै प्रकृति प्रकोपबाट धनजनको ठुलो क्षति भएको अवस्था छ। क्षतिको सम्पूर्ण चाहिँ विवरण आइसकेको अवस्था छैन। चाहिँ अहिले चाहिँ अलिक अगाडि पनि ताप्लेजुङमा एकै घर परिवारका चाहिँ 4जना सदस्यले पहिरोबाट ज्यान गुमाउनु परेको थियो भने आजै चाहिँ नै ओखलढुङ्गामा एकजना पहिरोबाट चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ र यो क्षतिको विवरण चाहिँ क्रमशः आइरहेको छ।
अब आजको बाढी पहिरोबाट विस्थापितहरू पनि भयो होलान्। तपाईँहरूले अब तपाईँले भनिराख्नु भएको छ विवरण सङ्कलन भएको छैन भनेर, कहिलेबाट विवरण सङ्कलन सुरु गर्नुहुन्छ र राहतका कार्यक्रमहरू के कस्ता छन्?
हजुर, हेलो,
मन्त्रीज्यू, अब विस्थापितहरूको विवरण सङ्कलन भएको छैन भनेर भनिराख्नु भएको छ, अब त्यो विवरण सङ्कलन गर्ने काम यहाँहरूले कहिले गर्नुहुन्छ?
आवाज राम्रो आइरहेको छैन। अब तपाईँको आवाज त क्लियर आइरहेको छैन, तर के छ त भन्दाखेरि हामीले विपद व्यवस्थापनको क्षेत्रमा कोशी प्रदेश सरकार गम्भीर छ र तत्काल सरकार चाहिँ राहत र उद्धारमा तल्लीन छ। हामीले हाम्रो नेपाली सेनाका दक्ष जनशक्तिहरू जो विपदका लागि चाहिँ तैनात हुनुहुन्छ, त्यस्तै गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि अरू सामाजिक सङ्घ संस्थाहरू, रेड क्रसदेखि लिएर अरू भोलन्टियर्स अर्गनाइजेसन का चाहिँ प्रतिनिधिहरू समेत र विभिन्न किसिमका उद्योग वाणिज्य सङ्घ सङ्गठनहरू सबैलाई हामीले आह्वान गरेका छौँ र यो बाढी र पहिरोमा परेका जोखिममा परेका नागरिकहरूको तत्काल राहत, उद्धार र उनीहरूलाई पुनर्स्थापन गर्नका लागि चाहिँ हामी तदारुकताका साथ अगाडि बढिरहेका छौँ। तपाईँलाई अहिले एकीकृत ढङ्गबाट नै हामी लागिरहेका छौँ र त्यसको साथसाथै विपदका सामग्रीहरू हामीसँग डुबानमा जाँदाखेरि चाहिँ गोताखोरको तालिम प्राप्त जनशक्तिदेखि लिएर अन्य हामीले चाहिँ राहत उपलब्ध गर्नुपर्ने थुप्रै सामग्रीहरूको बारेमा समेत हामीले त्यसलाई वितरण गर्ने कुराको चाहिँ निर्देशन गरिसकेका छौँ र सम्बन्धित सबै क्षेत्रमा ती सामग्रीहरू पनि चाहिँ तैनात गरेका छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री दिला बल्लभ अधिकारी। कोशी प्रदेशमा बाढीले पुर्याएको क्षतिबारे जानकारी गराउनुहुँदै। अब जनताको आवाज हामीले आज साथी प्रदेशमा सोधेका छौँ। बाढी पहिरोबाट जोगिन के कस्तो सावधानी अपनाउनु पर्ला?
जहाँ चाहिँ अब पहिरो जाने सम्भावना छ भने त्यसको मुनिहरू घर नबनाउने,
खोला नदी कटानहरूलाई चाहिँ जाली लगाएर त्यसको व्यवस्थित गर्न जरुरी छ।
भूक्षय भएको ठाउँमा घरहरू बनाउनु भएन।
खोलाको चाहिँ आडमा बस्दाखेरि हैन हामी चाहिँ अलि सजग भएर बस्नु पर्यो।
जनप्रतिनिधिहरूले यहाँ यस्तो खालका चाहिँ खतराहरू चाहिँ छ, त्यस कारणले यहाँ तपाईँहरू चाहिँ नबस्नुहोस् भनेर भन्न पर्यो।
वर्षाको कारणले हुन सक्ने सम्भावित क्षतिहरूको बारेमा पहिले सूचना दिने वातावरण चाहिँ स्थानीय तहले पहिलाउन सके अझै सुरक्षित रहन सकिन्छ।
राज्य संयन्त्रले चाहिँ त्यस्ता घटना घट्ने ठाउँहरूलाई अलिकति खुल्ला ठाउँहरू, मैदानहरू खोज्ने, त्यस्ता भवनहरू निर्माण गर्ने,
भएका बिरुवालाई नकाट्ने, यति काटिहाल्ने बिरुवा ठाउँमा फेरि बिरुवा रोप्ने।
घरै बगाइदिन लाग्यो, आफू भाग्ने, अब आफ्नो सुरक्षा आफै गर्ने हो। अब पहिरो जान लाग्यो भने त आफ्नो जीव जोगाउन दुख्ने।
खोला नालाको छेउमा बाँस बिरुवा रोप्नु पर्यो।
कहाँ कहाँ छ खराब, उँभोबाट झर्ने उँधोबाट फुट्नेमा जाली लगाइदिने।
ड्राइभिङ गरेर जाँदाखेरि जाने क्रममा अलि टाढाबाट नै दायाँ बायाँ हेर्ने र भूगोलको अवस्था कस्तो छ भनेर जानकारी लिने।
पौडी खेल्न जाने, गर्मी भयो भनेर खोलामा जाने त्यस्तो गर्नु हुँदैन, किनभने बाढी पहिरो भनेको त एउटा प्राकृतिक प्रकोप हो, जतिखेर पनि आउन सक्छ।
हावापानी त्यहाँको मौसम हेर्ने, जो जोखिमपूर्ण ठाउँहरूमा चाहिँ सर्वप्रथम नजाने।
बाढी पहिरो आउनलाई जानकारी दिने पूर्व सूचना प्रणालीहरू अपनाउनुपर्छ।
बाढी पहिरो जाने छ भन्ने सम्भावना देखेपछि सुरक्षित ठाउँमा बसाइ सार्नु पर्यो।
स्कुल, कलेज लगायतका जुन ठाउँहरूमा यो बाढी पहिरो आदि बारेमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो।
मनसुन सुरु भएसँगै देशको कोशी, मधेस र गण्डकी प्रदेशमा बाढी पहिरोले वितण्डा मचाउँदा सुदूरपश्चिम र कर्णाली प्रदेशमा भने वर्षाले किसानलाई राहत दिएको छ।
लामो खडेरीका कारण गर्मीले आक्रान्त भएका पश्चिम तराईका बासिन्दालाई वर्षा भएपछि केही शीतल महसुस भएको छ। तापक्रम 44 डिग्री नागेपछि गर्मीले उकुस मुकुस भएका आज सामान्य वर्षा भएपछि केही राहत महसुस गरे। आकाश हेरेर बसेका किसानहरूले पनि वर्षा सुरु भएपछि रोपाइँ गर्न थालेका छन्।
किसानहरू पनि पानी नपरेर धेरै भौतारिरहेको थिए, अब जे हो अलिकति सहज भइरहेछ, पानी आएर रोपाइँ गर्न सजिलो भइरहेछ।
देशका पूर्वी भेगमा पर्याप्त वर्षा भए पनि मध्य असार लाग्दा पनि सुदूरपश्चिममा भने यस वर्ष खासै वर्षा भएको छैन। अहिलेसम्म लगभग रोपाइँ आधाभन्दा बढी सक्ने यहाँका किसानले यस वर्ष भर्खर रोपाइँ गर्न थालेका छन्।
वर्षा सुरु भएसँगै कर्णाली प्रदेशमा बाढी र पहिरोको जोखिम बढेको छ। पहिरोले अधिकांश ग्रामीण सडक अवरुद्ध हुँदा मुख्य सडक भने पहिरो पन्छाउँदै सञ्चालनमा ल्याइएको छ। कर्णाली करिडोरको सल्ली सल्ला खण्ड, भेरी करिडोरको रिम्मा खण्ड पहिरो पन्छाएर सञ्चालनमा ल्याइएको छ। कर्णाली करिडोरको दैलेख, कालीकोट, मुगु र हुम्ला खण्डका विभिन्न क्षेत्रमा पहिरो गएको संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेतले जनाएको छ। भेरी करिडोर अन्तर्गत जाजरकोट खण्डका विभिन्न क्षेत्रमा पहिरो गएको छ।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार।
अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू मुलुकको सर्वोच्च पदमा पुगे पनि गर्नुपर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय एजेन्डा बाँकी नै रहेको भन्दै पुनः राजनीतिमा फर्कने प्रष्ट धारणा राख्नु भएको छ। राष्ट्रपति भइसके पनि आगामी दिनमा पदीय जिम्मेवारीमा रहने कुरालाई बन्द नगरेको भन्दै उहाँले पार्टीको सदस्यताले आफ्नो राजनीतिक भूमिका, चेत र सक्रियतालाई सीमित गर्न नसक्ने बताउनुभयो। कान्तिपुरसँगको कुराकानीमा पूर्व राष्ट्रपति भण्डारीले पदीय जिम्मेवारीमा रहने कुरा राष्ट्रको आवश्यकता अनुसार खुल्ला रहने बताउँदै चुकुल लगाएर कोठामा नबस्ने र वनवास जान्छु भनेर पनि नभन्ने प्रश्न पार्नुभयो।
समसामयिक विषयमा मैले वैचारिक रूपमा सहयोग गर्न सक्ने कुरा म गर्ने, म क्रियाशील हुने कुरामा कुनै त्यस्तो म एकदम अब म बन्द ढोका म चुकुल लाएर बस्छु, म वनवास जाने मेरो बेला भयो, मैले त्यसरी भनेको छैन।
राष्ट्रपति हुँदा गरेको संसद विघटनको अनुमोदन र तत्कालीन सत्तारूढ दल नेकपा विभाजन रोक्न खेलेको भूमिकामा उहाँले पार्टीभित्रको आन्तरिक लडाईँले संसद विघटनको स्थिति बनेको बताउनुभयो।
जनताको बहुदलीय जनवाद पक्षधरलाई दमन गर्न खोज्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय गरेको र त्यसलाई आफूले सदर गरेको स्वीकार गर्नुभयो।
जनताको बहुदलीय जनवादको पक्षधर हिस्सामाथि चाहिँ दमन चक्र चलाउने खालको, वैचारिक दमन चक्र चलाउने खालको त्यहाँ स्थिति देखा पर्यो। र अब प्रधानमन्त्रीले मिलाउने कोसिस त गर्नुभयो, तर नसकिसकेपछि फ्रेस म्यान्डेटमा जाने उहाँले कुरा गर्नुभयो। अब त्यसलाई अब पछि अब कानुनी प्रक्रियाबाट उल्टाउने काम भयो।
नयाँ दलप्रति पनि जनतामा उत्साह नभएको पूर्व राष्ट्रपति भण्डारीको दाबी छ।
नयाँ राजनीतिक दलको पनि जनतामा त्यस्तो उत्साहजनक म चाहिँ देख्दिनँ होइन। अब सबैको आफ्नै व्यवहारले।
उहाँले संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर्याए पनि संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई ताजा जनादेशमा जाने अधिकार दिनुपर्नेमा आफू अहिले पनि स्पष्ट रहेको बताउनुभयो। अहिले माओवादीले खेलिरहेको राजनीतिक भूमिकाप्रति आलोचनात्मक टिप्पणी गर्दै उहाँले यस्तो भूमिकाले मुलुकलाई अस्थिरतामा राखिराख्ने बताउनुभयो। कांग्रेस र एमालेका नेताहरूलाई एक्ला एक्लै प्रतिस्पर्धा गर्न र निर्वाचनका परिणाम अनुसार भूमिका पूरा गर्न आफूले सुझाव दिने गरेको पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ। राष्ट्रपति पदमा 7 वर्ष आसीन भएर शीतल निवासबाट फर्केकी भण्डारी सक्रिय राजनीतिमा फर्कने गरी सक्रियता देखाइसक्नु भएको छ। उहाँको पार्टी सदस्यता नवीकरणका लागि निवेदन आइसकेको नेकपा एमालेमा पदाधिकारीले नै यसअघि कान्तिपुर समाचारलाई जानकारी दिएका थिए। दुई पटक राष्ट्रपति बन्नुअघि उहाँ सांसद, मन्त्री र नेकपा एमालेको उपाध्यक्ष भइसक्नु भएको थियो। सीआईबीको अनुसन्धानले सुन तस्करीको भुक्तानीका लागि अनलाइन सेवा प्रदायक कम्पनीबाट 1 खर्बभन्दा बढीको कारोबार भएको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गत वर्ष साउनमा बाहिरिएपछि बरामद भएको 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अहिले पनि जारी छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दोस्रो चरणको अनुसन्धानबाट सुनको पैसा भुक्तानी अनलाइन सेवा प्रदायकबाट भएको खुलेको हो।
नेपालमा हुने सुन तस्करीको पैसा भुक्तानीमा अनलाइन सेवा प्रदायक कम्पनी पेवेल र सजिलो पे संलग्न रहेको सीआईबीको अनुसन्धानबाट खुलेको छ। ब्रेक सु मार्फत ल्याइएको 60 किलो सुन गत वर्ष साउन 2 गते बरामद भएपछि नेपालमा चलिरहेको सुन तस्करीको अन्तर्राष्ट्रिय सञ्जाल सम्बन्धी यो डरलाग्दो तथ्य बाहिर आएको हो। विशेष गरी चिनिया समूहले नेपालमै बसेर हङकङ र दुबईबाट एकसाथ सुन ल्याउने गरेको खुलेको थियो। त्यही घटनाको पहिलो चरणमा 29 जना पक्राउ गरेको सीआईबीले दोस्रो चरणको अनुसन्धान जारी राखेको छ। पहिलो चरणको अनुसन्धानबाट नेपालबाट 390 किलो सुन तस्करी भएको खुले पनि त्यसको पैसा कहाँबाट कसरी बाहिरिएको थियो भन्ने खुलेको थिएन। तर दोस्रो चरणको अनुसन्धानमा सीआईबीले अनलाइन भुक्तानी सेवा कम्पनीहरू प्रयोग भएको पत्ता लगाएको छ। दोस्रो चरणको अनुसन्धानका क्रममा सीआईबीको हिरासतमा अहिले 20 आरोपी छन्। तीमध्ये 6 जना अनलाइन भुक्तानी सेवा कम्पनी पेवेल र सजिलो पेका सञ्चालक हुन्। सीआईबीका अनुसार सुन तस्करीमा संलग्न आरोपीले ती अनलाइनबाट अस्वाभाविक कारोबार गरेको देखिएको छ। पेवेलका भीमप्रसाद तिमल्सिना, सुरज शमशेर जवरा सहितका सञ्चालक पक्राउ परेका छन्। पेवेल मार्फत एक वर्ष अगाडिसम्म वार्षिक 11 अर्ब रुपियाँसम्मको मात्रै कारोबार गरेको देखिएको छ भने 2080 वैशाख 12 गतेदेखि हालसम्म त्यो 8 गुणाले बढेको देखिन्छ। बितेको एक वर्षमा पेवेलबाट 86 अर्ब 17 करोडको कारोबार भएको र त्यो शङ्कास्पद देखिएको सीआईबीले जनाएको हो। त्यसो त सजिलो पेको कारोबार पनि त्यति स्वाभाविक देखिएको छैन। सीआईबीले सजिलो पेको 2078 साल जेठ 2 गतेदेखिको कारोबार हेर्दा 36 अर्ब देखिएको छ, जुन त्यसअघि 1.5 अर्बमा मात्रै सीमित थियो। दुवै कम्पनीबाट 1 खर्ब 22 अर्ब 71 करोडको कारोबार भएको सीआईबीको दावी छ। अनलाइन भुक्तानी सेवाका सञ्चालक कसरी सुनमा जोडिए भन्ने प्रश्न पनि हुन सक्छ। नेपाल भित्रिएको सुनको भुक्तानी अस्ट्रेलिया र कोरियाबाट क्रिप्टो करेन्सीमा भएको अनुसन्धानबाट खुलेको छ। अस्ट्रेलिया र कोरियामा रहेका नेपालीको रकम त्यहीँको सेन्ड मनीमा जम्मा गर्ने र यता नेपालमा रहेका आफन्तले भने सजिलो पे र पेवेल मार्फत पाउने गरेका थिए। उता अस्ट्रेलिया र कोरियाबाट सेन्ड मनीले त्यही क्रिप्टो मार्फत चीनमा सुनको भुक्तानी दिने गरेको सीआईबीको अनुसन्धानले देखाएको छ। दुई कम्पनीले 21वटा बैङ्कमा खाता खोलेका छन्। सुनको भुक्तानी क्रिप्टोबाट भइरहेको खुले पनि त्यो पैसा अनलाइन पे मार्फत पठाउने गरेको तथ्य सुन तस्करीकै आरोपी भारतीय नागरिक अशोक गायकवाड पक्राउपछि खुलेको हो। सुन तस्करले अनलाइन भुक्तानी कम्पनी मार्फत शङ्कास्पद कारोबार गरेको विषय बैंकहरूले समेत लुकाउने गरेको आशंका छ। सुन तस्करीको दोस्रो चरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको सीआईबीले प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। ब्रेक सु र अन्य सामानमा राखेर 5 वर्षमा 3194 किलो सुन नेपाल भित्रिएको निष्कर्ष सीआईबीको छ, जसमा 72 जना संलग्न रहेको खुले पनि 49 जना मात्रै पक्राउ परेका छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह भएका सहकारीको कागजात झिकाउने निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारीको रकम अपचलन गरेको आरोप लाग्दै आएको छ। समितिको आज बसेको बैठकले कार्यादेशको अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाको कागजात झिकाउने निर्णय गरेको हो। अनुसूची 2 मा आइडियल यमुना बहुउद्देश्यीय संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था छन्। यी सबै सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम प्रवाह भएको देखिएको छ। यी सहकारीको पछिल्लो साधारण सभाको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन सहित अन्य आवश्यक वित्तीय विवरण माग गर्ने निर्णय छानबिन समितिले गरेको हो। विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको स्थिति समेत समितिले मगाएको छ।
सिराहाको मिर्चैया स्थित मिर्चैया हेल्थ नर्सिङ क्याम्पसले विद्यार्थीसँग अवैध रूपमा लाखौं रकम असुली गरेको खुलासा भएको छ। क्याम्पसले नर्सिङ अध्ययनरत विद्यार्थीसँग कक्षा शुल्कदेखि छात्रावास र प्रयोगात्मक अभ्यास लगायतका नाममा मनपरी शुल्क असुली गरेको हो।
सिराहाको मिर्चैयामा अवस्थित यो मिर्चैया हेल्थ नर्सिङ क्याम्पसले विद्यार्थीहरूसँग मनोमानी ढंगले अवैध रूपमा लाखौं रकम असुली गरेको पाइएको छ।
मिर्चैया हेल्थ नर्सिङ क्याम्पसले प्रवीणता प्रमाणपत्र तह अर्थात् 3 वर्षे नर्सिङ प्रथम र दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीसँग प्रयोगात्मक अभ्यासका लागि अस्पतालमा पोस्टिङ गर्न जनही 20,000 रुपियाँका दरले सङ्कलन गरेको छ। क्याम्पसले रकम जम्मा नगरे प्रयोगात्मक अभ्यासमा सहभागी नगराउने चेतावनी दिएको गुनासो अभिभावकले गरेका छन्।
मैले त अस्ति छोरीलाई पठाइसकेको, छोरीले के दिएन के होइन, मैले अस्ति छोरीलाई पठाइसकेको।
कलेजको अकाउन्टमा हाल्नुभयो कि केमा हाल्नुभयो?
मैले छोरीको एकाउन्टमा लागेको छ, छोरी के चाहिँ यसो भनेर कलेजको एकाउन्टमा नल्याउनु, हामीलाई चाहिँ ग्यास दिनु भनेर छोरीले भन्यो क्या, त्यही भएर मैले पठाइदिएँ।
ए, यो पछिल्लो समय जुन 20,000 रुपियाँ पोस्टिङको लागि कलेजले मागेको थियो नि, त्यो दिइहाल्नुभयो कि के छ?
हालिदिने पैसा भनेर भन्दैछन्।
ए, पोस्टिङको लागि 20,000 हालिदिनलाई भनिरहेछ।
हजुर हजुर।
कान्तिपुरले यस विषयमा सोधखोज गरेपछि क्याम्पसले विद्यार्थीसँग जबरजस्ती रकम नलिएको भन्दै कागज गराएको छ। क्याम्पसका प्रशासन प्रमुख विजय यादवले रकम लिएको बारे बाहिर भने ठिक नहुने चेतावनी पनि विद्यार्थीलाई दिएका छन्।
कोही आउँछ सोध्न, त्यसै भन्नु विजय सरले मागेको पनि छैन, पेपर पनि दिएको छैन। सिधा कुरा। यहाँ विद्यार्थीभित्रै भाइरस छ क्या, रियली माइन्ड नगर्नु, विद्यार्थीभित्रै भाइरस छ। भाइरस थाहा लागिहाल्छ भोलि भाइरसलाई त्यो इन्जेक्सन लाग्छ नि थाहा लाग्छ। र वाहियाती तिमीहरूले विद्यार्थी सङ्गठन दुनियाँसँग यदि ग्रुप बनाउँछौ भने म थाहा पाउने राम्रो हुँदैन। पढ्न आएको छु, राजनीति गर्न आएको, सिधा कुरा म मान्दिनँ।
यो क्याम्पसले धनगढीमाई नगरपालिकामा रहेको 100 बेडको आफ्नै अस्पताल आरके मेडिसिटीलाई देखाएर सिटिभिटीसँग सम्बन्धन लिएको छ। चिकित्सा शिक्षा ऐनमा विद्यार्थीलाई प्रयोगात्मक अभ्यासका लागि क्याम्पससँग आफ्नै अस्पताल हुनुपर्ने बाध्यकारी व्यवस्था छ। तर विवादित बनेको यो अस्पतालमा बिरामी जानै छाडेका छन्। आफ्नो अस्पतालमा बिरामी नै नभएपछि विद्यार्थीलाई क्याम्पसले सिराहा सदरमुकाम स्थित प्रादेशिक अस्पताल र मिर्चिया स्थित मिर्चिया अस्पतालमा प्रयोगात्मक अभ्यास गराइरहेको छ। क्याम्पसले विद्यार्थीसँग अस्पताल खर्च, यातायात खर्च भन्दै पैसा लिएको र यो अरू कलेजले पनि लिने गरेको एक कर्मचारीले नै स्वीकार गरिन्।
एना है, उ 20,000 रुपैयाँके लागि ट्रान्सपोर्टेसन फी मांगने है, उ सभे कॉलेजमे लै है, ओ हमरा बुझल है, आरो कॉलेज से लै है। जेना अहाँ अभी तऽ अपना हॉस्पिटलमे पेशेंट
ओ सिटिभिटी कहने लै कि नहि कहने लै?
CTVT से उ तऽ नहि कहने है।
तऽ ओ केना कहै जे 20,000?
अहाँके CTVT से 4,75,000 रुपैआ मात्रै तोकल।
यति मात्र होइन, सीटीईभीटीले 3 वर्षे नर्सिङका लागि खाना र बस्न बाहेक शिक्षण संस्थानले सम्पूर्ण शुल्क 4,75,000 मात्रै लिनुपर्ने व्यवस्था गरेको छ। यो रकम पनि पहिलो वर्ष 40%, दोस्रो वर्ष 30% र तेस्रो वर्ष 30% गरी 3 किस्तामा लिन भनेको छ। जस अनुसार विद्यार्थीले पहिलो वर्षको किस्तामा 1,90,000 मात्रै क्याम्पसलाई बुझाउनु पर्ने हुन्छ। तर यो क्याम्पसले भने पहिलो किस्तामै अवैध रूपमा झण्डै 4 लाखसम्म रुपियाँ असुलेको छ। अभिभावक र विद्यार्थीले क्याम्पसको आधिकारिक खातामै उक्त पैसा हालेका हुन्, जसको बैंक भौचर नै कान्तिपुरले फेला पारेको छ। यसको रसिद भने क्याम्पसले नदिएको अभिभावक बताउँछन्।
अब एकै वर्षमा 4-4 लाख रुपियाँसम्म मान्छेले तिरिसकेका छन्। त्यो विषयमा मैले बुझ्न फोन गरेको थिएँ।
गरेर 3,75,000 जाँच फिस एक सालको फिस भनेर हालेको हाल्न चाहिँ।
कलेजले जब तपाईँले जुन पैसा पठाउनु भएको छ त्यसको बिल दिएको छ कि छैन कलेजले?
बिल त दिएन, त्यो भौचर मात्रै हो।
बिल माग्नु भएन?
बिल त दिएन, बिल त बिलै दिएन नि।
बिल माग्नु भयो है?
त्यही भौचर हो, त्यही भौचर दियो हामीलाई।
ए, बिल दिएन।
यो क्याम्पसले छात्रावास पनि सञ्चालन गर्दै आएको छ। क्याम्पसमा पहिलो वर्षमा अध्ययनरत 40 जना र दोस्रो वर्षमा अध्ययनरत 38 जना गरी 78 जना नै छात्रावासमा बस्छन्। तर छात्रावासमा कुनै मापदण्ड पूरा गरिएको छैन। एउटै कोठामा 4 देखि 6 जनासम्मलाई राखिएको छ। तर 2000 रुपियाँमा कोठा पाइने मिर्चैयामा छात्रावासको नाममा क्याम्पसले भने एउटै विद्यार्थीसँग महिनाको 13,000 लिन्छ। सीटीईभीटीको मध्य प्रदेश कार्यालय जनकपुर धामले गत 2080 असोजमा छात्रावास विद्यार्थीको सुरक्षाको विषय भएको भन्दै अनिवार्य नगर्न भन्दै सूचना नै जारी गरेको थियो। तर यसको कार्यान्वयनका लागि यो कार्यालय जिम्मेवार नबन्दा क्याम्पसले विद्यार्थीलाई बाहिर बस्नु नदिने र बाहिर बस्दा रिस्क नलिने भन्दै छात्रावास अनिवार्य गरेको छ।
एउटा रुममा कतिजनालाई राखिएको छ?
6 जना होला, मेरो नानीहरू बसेकोमा त 6 जना छ।
अनि अब यत्रो महँगो तिरेर बस्न पर्दा तपाईँहरूलाई जस्तै कि अब होस्टलमा भन्दा रुममै बस्न पाए हुन्थ्यो, अलिक सस्तो पनि पर्थ्यो भन्ने क्याम्पसमा सेयर गर्नुभयो कि भएन?
कलेजले चाहिँ के भन्यो भने अस्ति सुरुमा मैले सोद्धाखेरि चाहिँ होइन, अब यहाँ कलेजभन्दा बाहिर बस्न दिन्नौँ, भोलि के हुन्छ कसो हुन्छ त्यसको रिस्क लिँदैनौँ हामी।
यो क्याम्पसमा कुनै विषयमा गुनासो र प्रश्न गर्न पनि निषेध छ। यसो गर्दा क्याम्पसले विद्यार्थीलाई मानसिक यातना दिने गरेको अभिभावकको गुनासो छ।
सुन्नु हामी हो
नानीहरूलाई त हामीले त त्यहाँनिर पढ्नु पठाएको हो त, दुनियाँभरको त्यो तनाव दिएर त्यहाँ तनावमा राख्दै दुनियाँभरको टर्चर दिँदै त्यहाँ पठाएको त होइन त। हामीले पनि त त्यत्रो त्यत्रो पैसा जम्मा गरेर हुन त समस्या एकदम समस्या छ सर।
मैले हो त्यही त अब त्यो सुन्नु न, म भन्दैछु।
हजुर।
क्याम्पसले गरेको यो मनपरीका विषयमा क्याम्पस प्रमुख भावना शाह भने हाम्रो क्यामेरामा बोल्नै तयार भएनन्।
तपाईँहरूको कलेजले विद्यार्थीसँग मनपरी रूपमा शुल्क उठाएको होइन, पोस्टिङको नाममा पैसाहरू उठाएको प्रमाणहरू, ब्याङ्क भौचरहरू नै हामीले प्राप्त गरेका छौँ। त्यो विषयमा तपाईँको क्यामेरामा प्रतिक्रिया चाहिएको थियो, त्यसैको लागि मैले फोन गरेँ।
त्यस्तो त कहाँ हुन्छ हौ भाइ, हामी पनि कलेज चलाइरहेको मान्छे होइन। अब पहिला सुरु तपाईँले मलाई प्रुफ देखाउनु पर्यो के हो, बिल हामीले पनि काटेको छौँ तर थुप्रै बिल हुन्छ नि होइन, तर के को बिल हो सबै कुरा तपाईँले पनि त मलाई डाइरेक्ट आएर म पनि क्यामेरामा बोल्नु त त्यो राम्रो होइन नि त।
मिर्चैया हेल्थ नर्सिङ क्याम्पसले मचाएको यो लुटले सिङ्गो चिकित्सा शिक्षा क्षेत्रकै यथार्थ बोल्छ। यसले यसको नियमनकारी निकायको नकाब पनि उघारिदिएको छ। सरकारले यसको सूक्ष्म छानबिन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा भोलि बिहान मात्र प्रकाशित हुने भएको छ। परीक्षा बोर्डको आज बसेको बैठकले नतिजा प्रकाशनका लागि आवश्यक आन्तरिक तयारी सबै पूरा भए पनि केही प्राविधिक काम बाँकी रहेकाले भोलि मात्र नतिजा प्रकाशन गर्ने निर्णय गरेको हो। नतिजा प्रकाशनमा कुनै त्रुटि नहोस् भनेर परीक्षा बोर्डको भोलि बिहान 7:30 बजे बैठक बसेर सार्वजनिक गर्ने परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो।
आजको
निवर्तमान स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मन्त्री भएकै दिन सरकारी स्वास्थ्य संस्थादेखि लामो लाइन हटाउने उद्घोष गर्नुभएको थियो। त्यो कति पूरा भयो तपाईहरूले पनि विश्लेषण गर्नुभएकै होला। अहिलेका स्वास्थ्य मन्त्री प्रदीप यादवले पनि पद बहालीका दिन अस्पतालहरूको सेवा सुधार र जनशक्ति अभाव हटाउने पहिलो निर्णय गर्नुभएको थियो। गत वैशाख 31 गते नियुक्त हुनुभएका उहाँको यो 40 दिनका गतिविधि हेर्दा भने उहाँका प्राथमिकता अस्पतालको सेवा सुधारभन्दा पूर्व स्वास्थ्य मन्त्रीहरू जस्तै घुमफिर र कर्मचारी सरुवामै रहेको स्पष्ट भएको छ।
देशको एकमात्र सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले 2080 फागुन 22मा फोहोर व्यवस्थापन प्रणाली जडानका लागि टेन्डर आह्वान गर्यो। अस्पतालले महँगोमा बोलपत्र आह्वान गरेको भन्दै चौतर्फी आलोचनापछि 2080 चैत 14 गते टेन्डर रद्द गरियो। त्यो बेला अस्पतालका निर्देशक हुनुहुन्थ्यो युवानिधि बसोला।
अस्पतालले पुनः 2081 वैशाख 11 गते टेन्डर आह्वान गरेपछि अहिले त्यसको प्रक्रिया जारी छ। तर स्वास्थ्य मन्त्री प्रदीप यादवले आफ्नो नियुक्तिको 11औं दिनमै अस्पतालका निर्देशक बसौलालाई मन्त्रीस्तरीय निर्णय गर्दै कान्ति बाल अस्पताल सरुवा गरी उहाँको ठाउँमा डाक्टर रोशन न्यौपानेलाई ल्याउनुभयो। तिनै न्यौपानेलाई पनि पुनः 3 सातामै सरुवा गरियो र फेरि बसौलालाई नै आर्थिक तथा प्रशासनिक अधिकारसहित टेकु अस्पताल फर्काइयो। टेन्डर प्रक्रिया चलिरहेका बेला भएको पटक पटकको सरुवाले यहाँ कतै गडबडी त छैन भन्ने आशंका उब्जाएको छ।
उक्त व्यक्ति यदि मन्त्रालयप्रति अझ विशेष गरी सचिव र मन्त्रीज्यूप्रति सहयोगी भएन भने मन्त्रीज्यू र सचिवज्यूहरूलाई चाहिँ रिजल्ट निकाल्न, इम्प्याक्ट देखाउन चाहिँ अलिकति चाहिँ गाह्रो हुने भावनाले प्रायः त्यस्ता पदहरू चाहिँ मन्त्रीज्यूहरू र सचिवज्यूहरू फेरिँदाखेरि चाहिँ हेरफेर हुने गरेका छन् र त्यो अनुसार चाहिँ केही कहिलेकाहीँ चाहिँ गरेका चाहिँ बनाले सरुवाहरू र सरसल्लाहमा चाहिँ गरेका सल्लाहहरू सरसल्लाह चाहिँ नराम्रो पाइँदा पनि नराम्रो चाहिँ हुँदाखेरि पछि त्यो महसुस भएपछि केही चाहिँ भनेर फिर्ता भएका पनि भन्ने उदाहरण हामीले देख्छौँ। त्यो चाहिँ भनेर स्वास्थ्यमा पनि भइरहेकै छ।
मन्त्री यादवको अर्को निर्णय छ, हालको जनशक्तिबाट सरल रूपमा स्वास्थ्य सेवा प्रवाह गर्न कठिनाई भएकाले 16 ठूला अस्पतालमा ओएनएम सर्वे अर्थात् सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने। तर राप्ती, भेरी, डडेलधुरा लगायत 6वटा अस्पतालको 2 वर्ष अघि नै ओएनएम सर्वे भएर स्वास्थ्यले थप प्रक्रियाका लागि पठाइसकेको छ। यसैगरी अन्यको पनि सर्वे भएर मन्त्रालय आउने क्रम जारी छ। स्वास्थ्यले सर्वे सकेर पठाएको फाइल अहिले अर्थ तथा सङ्घीय मामिला मन्त्रालयमा पुगेर रोकिएको छ। मन्त्रीको काम ती अड्किएका फाइल अगाडि बढाउन लबिङ गर्ने हो। तर बुझेर हो कि नबुझेर प्रक्रिया अघि बढाउन पहल गर्नुको साटो मन्त्री यादवले पुरानै विषयमा पुनर्निर्णय गर्नुभएको छ।
इमान्दारीपूर्वक काम गर्ने हो भने काम गर्ने कुनै गाह्रो छैन स्वास्थ्यमा। वास्तवमा होइन, निजी स्वार्थमै मात्रै लिप्त भएर बस्ने हो भने चाहिँ यी सबै कामहरू जो गर्नुपर्ने कामहरू हुँदैनन्, भित्री भित्रै काम हुन सक्छन्।
मन्त्रालयका समस्याका बारेमा मन्त्री यादव जानकार नभएको भने होइन। उहाँ नै भन्नुहुन्छ, स्वास्थ्यमा खरिददेखि सेवा प्रवाहसम्म नै धेरै समस्या छन्। उहाँले कतिपयको फाइल आफै अख्तियार लिएर जाने पनि भन्न भ्याइसक्नु भएको छ। तर मुख्य प्राथमिकता अस्पतालका सेवा प्रवाह सुधार र नागरिकका समस्यातिर उहाँको ध्यान अझै गएको छैन। सरकार फेरिएको फेरिए गरेका कारण अस्पतालको लाइन हटाउने र स्वास्थ्य सेवा सुधार गर्छु भन्ने मन्त्रीहरूको लाइन बढ्ने तर स्वास्थ्य सेवामा सुधार नहुने दीर्घ रोग देखिएको छ र वर्तमान मन्त्री पनि यही लाइनको एउटा पात्र हुने हो कि भन्ने आशंका बढेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आफैले सिफारिस गरेका राजदूतको नाम नियुक्ति अघि नै सच्याउँछु भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई के भन्ने? ए गल्तीको स्वीकारोक्ति, बी सच्चिने आशा र सी गठबन्धनको गडबडी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए गल्तीको स्वीकारोक्तिमा 41%, बी सच्चिने आशामा 13% र सी गठबन्धनको गडबडीमा 46% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
स्वास्थ्य क्षेत्रमा बेथिति छ, फाइल लिएर अख्तियार जान्छु भन्ने मन्त्रीलाई के भन्ने? ए बेथिति सुधार, बी कारवाही गर र सी प्रचार मोहमा नलाग। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा संसदको तल्लो सदन लोकसभामा कंग्रेस नेता राहुल गान्धी विपक्षी दलका नेता नियुक्त हुनुभएको छ। भारतीय लोकसभाले एक दशकपछि विपक्षी दलको नेता पाएको हो। 543 सदस्यीय लोकसभामा औपचारिक रूपमा विपक्षी दलको नेता नियुक्त हुन कुनै पनि दलले कुल सदस्य संख्याको कम्तीमा 10% अर्थात् 55 सिट जित्नुपर्ने हुन्छ। तर सन् 2014 देखि कुनै पनि दलले सो संख्या जित्न सकेका थिएनन्। कंग्रेसले 2014मा जम्मा 44 स्थानमा जितेको थियो भने 2019मा 54 सिट जितेको थियो। 2024को लोकसभा निर्वाचनमा भने कंग्रेसले 79 सिट जितेको छ। 2004मा राजनीतिमा आए यता राहुल गान्धी पहिलो पटक कुनै संवैधानिक भूमिकामा नियुक्त हुनुभएको हो। कंग्रेस पार्टीले प्रतिपक्षी नेताका रूपमा राहुलले मोदी सरकार जहिले पनि उत्तरदायी बनोस् भन्ने कुरा सुनिश्चित गर्नुहुने बताएको छ। आफ्नो दल भारतीय जनता पार्टीले एकल बहुमत नल्याए पनि एनडीए गठबन्धनको समर्थनमा तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका मोदीलाई अब पहिले जस्तो विपक्षीलाई बेवास्ता गर्दै एकल ढङ्गले अघि बढ्ने छुट नहुने राजनीतिक विश्लेषकहरूको भनाइ छ।
दिल्लीको राउज एभेन्यू जिल्ला अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई 3 दिनका लागि सीबीआईको हिरासतमा पठाउने निर्णय गरेको छ। मदिरा नीति घोटाला प्रकरणमा प्रवर्तन निर्देशनालय ईडीले गिरफ्तार गरेपछि तिहार जेलमा रहेका केजरीवाललाई अर्को सरकारी जाँच एजेन्सी सीबीआईले आज आफ्नो नियन्त्रणमा लिएको हो। सीबीआईले हिजो राति अबेर तिहार जेलमै केजरीवालसँग सोधपुछ गरेको थियो भने आज अदालतमा प्रस्तुत गरी अदालतको अनुमतिमा आफ्नो नियन्त्रणमा लिएको हो। सीबीआईले 5 दिन हिरासतमा राख्न माग गरेकोमा अदालतले 3 दिनको मात्रै अनुमति दिएको हो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इन्दु वर्माको कप्तानीमा एसीसी महिला एसिया कप खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको घोषणा भएको छ। एसिया कप साउन 4 गतेदेखि 13 गतेसम्म श्रीलङ्कामा हुँदैछ। नेपाली टिममा रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल, कविता कुँवर, पूजा महतो, कविता जोशी र सम्झना खड्का छन्। त्यसैगरी बाँकी खेलाडीहरूमा काजोल श्रेष्ठ, शबनम राई, राजमती ऐरी, ममता चौधरी, कृतिका मरासिनी, रोमा थापा र डली भट्ट रहेका छन्।
हामीलाई ज्ञान दाई पनि आएर सिकाइरहनु भएको छ, रिजन दाई पनि आएर सिकाउनु भएको छ। ओभरअल एकदमै टिम बोन्डिङदेखि लिएर टिम एउटा पोजिटिभ, एउटा कस्तो टिमसँग खेलिरहेको छ भनेर अहिलेदेखि नै मेन्टली प्रिपेयर्ड, मेन्टली स्ट्रङ भइरहेको छौँ। जस्तो ठुलो टिमहरूसँग खेल्दाखेरि त्यत्तिकै मेन्टली स्ट्रङ हुनुपर्छ। सो हामी चाहिँ एकदमै स्ट्रङ मेन्टालिटीले चाहिँ गइरहेको छौँ भनौँ।
नेपाली महिला टिमले अहिले लामो अभ्यास गरिरहेको छ। प्रशिक्षक मनोज कटुवालले बन्द प्रशिक्षणमा 28 खेलाडीलाई सहभागी गराएका थिए। नेपाल एसिया कपको समूह एमा रहेको छ। सो समूहमा भारत, पाकिस्तान र युएई समेत रहेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले ओलम्पिकमा खेलाडी बाहेक मापदण्ड र आवश्यकताका आधारमा मात्रै पदाधिकारी पठाउन नेपाल ओलम्पिक कमिटीलाई निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले नेपालबाट सहभागी हुने नेपाली टोलीको संख्या र जिम्मेवारीबारे राष्ट्रिय खेलकुद परिषद मार्फत एक साताभित्र मन्त्रालयलाई जानकारी दिन समेत निर्देशन दिनुभयो। उहाँले विगतमा भएका कमी कमजोरी र बेतिथि नदोहोर्याउन तथा देशको गरिमामा आँच नआउने गरी जिम्मेवार भएर काम गर्न राखेप र ओलम्पिक कमिटीलाई निर्देशन दिनुभएको हो। त्यसक्रममा राष्ट्रिय खेलकुद परिषदले ओलम्पिकमा सहभागी हुने 7 मध्ये 3 खेलाडी टेबल टेनिसका स्यान्टु श्रेष्ठ अस्ट्रेलियामा, पौडीका डुवाना लामा थाइल्यान्डमा र एलेक्जेन्डर शाहले अमेरिकामा व्यक्तिगत रूपमा तथा ब्याडमिन्टनका प्रिन्स दाहाललाई राष्ट्रिय खेलकुद परिषदले वैदेशिक प्रशिक्षणका लागि श्रीलङ्का पठाएको जानकारी दिएको छ। नेपालमै रहेका एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल र हिजो मात्रै वाइल्ड कार्ड पाएकी जुडोकी मनिता श्रेष्ठ प्रधानलाई प्रशिक्षणका लागि दैनिक 2000 रुपैयाँ उपलब्ध गराउने राखेपले जनाएको छ। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले तयारी र राष्ट्रिय सङ्घको माग अनुसार क्वालिफाइङ प्रतियोगिता खेल्न 50 लाख बजेट खर्च भएको बताउनुभयो। समर ओलम्पिक र पारा ओलम्पिक्सका लागि 90 लाख बजेट विनियोजन भएको र पेरिस ओलम्पिक्समा सहभागिताका लागि आवश्यक सामान खरिद प्रक्रिया अघि बढाइसकेको पनि उहाँले जानकारी दिनुभएको छ। लुम्बिनी र बागमती प्रदेशले साना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ आज जित हात पारेका छन्। आजै भएको पुरुषतर्फको खेलमा पनि बागमती प्रदेश र लुम्बिनी प्रदेश विजयी भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई महिलातर्फ 3-0 को सेटमा हराएको हो। कर्णालीलाई सुरुदेखि दबावमा राखेको लुम्बिनीले पहिलो सेट 25-13, दोस्रो 25-14 र तेस्रो सेट 25-16ले हराउँदै आफ्नो विजयी यात्रा कायम राखेको छ। महिलातर्फकै अर्को खेलमा बागमती प्रदेशले सुदूरपश्चिमलाई 25-16, 25-10, 25-6ले हराएर जित कायम राखेको छ। आजै भएको पुरुषतर्फको पहिलो खेलमा बागमती प्रदेशले कर्णाली प्रदेशलाई सोझो सेटमा हरायो। प्रतिस्पर्धात्मक खेलको पहिलो र दोस्रो सेटमा बागमतीले सङ्घर्षपूर्ण जित हात गर्यो। उसले कर्णालीलाई हराउने क्रममा 30-28 र 25-23 को जित हात पारेको थियो। तेस्रो सेट भने बागमतीले सहजै जित्यो। कर्णालीलाई सुरुदेखि दबावमा राख्दै बागमतीले तेस्रो सेटमा 25-17 को जितका साथ 3 अङ्क थप्न सफल भएको हो। अर्को खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई सोझो सेटमा हराएको छ। पहिलो सेट 25-17 र दोस्रो तथा तेस्रो सेट समान 25-21 ले हराएको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।